3 दशकको प्रयासपछि राष्ट्रिय सडक सञ्जालमा जोडिँदै हुम्ला। कर्णाली नदीको बेली ब्रिज उद्घाटन गर्दै प्रधानमन्त्री ओली, पूरा हुँदै हुम्लावासीको सडक सपना। आज हरिशयनी एकादशी, घर घरमा तुलसीको बिरुवा रोपिँदै बिहानैदेखि देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड। बिहानैदेखि कंग्रेस केन्द्रीय कार्य समितिको बैठक जारी। क्रियाशील सदस्यता नवीकरण तथा महाधिवेशन गर्न नसकेका भातृ संस्थाहरूको म्याद थप गर्ने वा नगर्ने लगायतका विषयमा छलफल। करोडौं रकम ठगीको अभियोगमा पक्राउ परेका विवादास्पद ठेकेदार मनोज भेटवाल पाँचौं दिनमै छुटे। आरोपीलाई अदालतले म्याद नदिएपछि प्रहरीले आश्चर्यमा। युवा कार्यकर्तालाई सामाजिक सञ्जालमा सक्रिय हुन कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको आग्रह। प्रतिपक्षले कंग्रेस विरुद्ध नचाहिँदो कुरा गरे त्यसको प्रतिवाद गर्न पनि अपील। पार्टीका नेता कार्यकर्ताहरूलाई 84को निर्वाचनको तयारीमा जुट्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निर्देशन। आगामी निर्वाचन मार्फत नेपाली क्रान्तिलाई नयाँ चरणमा प्रवेश गराउनु पर्नेमा जोड। एमाले नेता महेश बस्नेतले गरे रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको विरोध। सहकारी ठगीको आरोप लागेका व्यक्तिहरूले बालबालिकाको आडमा अपराध छोप्न खोजेको आरोप। कलाकार बाबा पाखरिन नेकपा माओवादी केन्द्रमा प्रवेश। पार्टी प्रवेश कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गरेको प्रचण्डको सचिवालयद्वारा जानकारी। उपभोक्ता अदालतको फैसलामाथि प्रश्न उठाउँदै चिकित्सकहरूले गरे आन्दोलन घोषणा। सोमबारदेखि आकस्मिक बाहेकका सेवा बन्द गर्ने। मोहन विक्रम र सीपी गजुरेल सहित 5 कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूबीच पेरिस डाँडामा छलफल। वामपन्थी दलहरूबीच सहकार्यको प्रस्ताव। वाम दलहरूलाई एकै ठाउँमा ल्याउने पहल। रोकिन असारे भेलमा विकास बजेट बगाउने विकृति। असार लागेपछि दैनिक 18 अर्बसम्म भुक्तानी, तर पुँजीगत खर्च 47.69% मात्रै। निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको त्रुटिको विषयमा छानबिन गर्न 7 सदस्य विशेष समिति गठन गरिने। समितिलाई अध्ययनका लागि 15 दिनको समय। बीपी राजमार्गमा थप एक महिना रातिको समयमा गाडी चलाउन रोक। बाढी पहिरोको सम्भावित जोखिमको मध्यनजर गर्दै राति सडक बन्द गरिएको जानकारी। भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 धोदलेखानीमा एकै परिवारका 4 जनाको हत्या। भोजपुर नगरपालिका 2 हेलौछाका राजेन्द्र राई पक्राउ। गण्डकी प्रदेशमा बर्खे धान बालीको क्षेत्रफल घट्दै घर घरेडीले उब्जाउ क्षेत्र नासिनु, जग्गाको खण्डीकरण, जग्गा बाँझो रहनु, तीव्र बस्ती विस्तार जस्ता कारणले गर्दा धान खेती घट्दै। झापामा पर्याप्त वर्षा नहुँदा बर्खे धान रोपाई प्रभावित। उत्पादकत्व बढ्दै गएको भए पनि मलको अभाव र रोपाईमा ढिलाइले चुनौती थपिएको किसानको गुनासो। हाल देशभर मनसुनी वायुको प्रभाव। आज कोशी, बागमती प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। सतर्कता अपनाउन मौसम विभागको आग्रह। एएफसी महिला एसियन कप खेल्ने नेपालको सपना अधुरै। निर्णायक खेलको पेनाल्टी सुटआउटमा उज्बेकिस्तानसँग पराजित। विश्वकप र ओलम्पिकको ढोका पनि बन्द। क्लब विश्वकपमा पीएसजी र रियल मेड्रिड सेमिफाइनलमा बाहिरिए डर्टमुन्ड र बायर्न म्युनिख। फाइनल प्रवेशका लागि पीएसजी र रियल भेट्ने। भारत र बंगलादेश बीचको वनडे र टी20 सिरिज स्थगित। दुवै बोर्ड बीचको सहमतिपछि सिरिजको नयाँ मिति र विस्तृत कार्यक्रम चाँडै सार्वजनिक गरिने। एनपीएलको दोस्रो संस्करणका लागि विराटनगर किङ्सले गर्यो रिटेन्स लिस्ट सार्वजनिक। एनपीएलको दोस्रो सिजनका लागि आउँदो अगस्टमा मिनी अक्सन पनि हुने तय। ट्रम्पले कर र खर्च कटौती सम्बन्धी कानून प्रमाणीकरण गरेको भोलिपल्ट एलन मस्कले गरे पार्टी गठनको घोषणा। स्वतन्त्रता फिर्ता गर्नका लागि पार्टी गठन गरेको दावी। पाकिस्तानको कराचीमा लियारी भवन भत्किँदा मृत्यु हुनेको संख्या 12 पुग्यो। भग्नावशेषबाट 19 जनाको उद्धार। र प्यालेस्टाइनी विद्रोही समूह हमास अमेरिकी युद्धविराम प्रस्तावमाथि तत्काल वार्ता गर्न तयार। अमेरिकी प्रस्तावमा संशोधनको माग भने कायमै।